नमस्कार सबैजनालाई, म स्वर स्वागत गर्न चाहन्छु तपाईँहरूलाई फोकटेल्स इन नेपाल च्यानलमा। यहाँ तपाईँहरू तन्त्र मन्त्र, भूत प्रेत, अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा कथाहरू सुन्न पाउनुहुन्छ। त्यसैले नबिर्सिकन कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यति भन्दै अब लागौँ आजको हाम्रो कथातर्फ। रातको मौनता थियो। चारैतर्फ गहिरो अँध्यारो छाएको थियो र हावामा एक अनौठो किसिमको चिसो थियो। त्यस रात गाउँ बाहिरको जङ्गल नजिकै बस्ने मानिसहरू सबै आफ्नो घरमा लुकेर बसेका थिए, किनकि त्यो रात औँसीको थियो र त्यस दिन केही अशुभ हुन सक्छ भन्ने सम्भावना गाउँका धेरैले मान्ने गर्थे। तर विमल, जो गाउँको बाहिरी सीमामा एक्लै बस्थ्यो, गाउँलेहरूको त्यस्तो अन्धविश्वासी कुरामा विश्वास गर्दैन थियो। ऊ जो कि सानैदेखि गाउँलेहरूको यस्तो अन्धविश्वासी कुरा सुनेर हुर्केको थियो, त्यसैले उसले गाउँलेहरूको अन्धविश्वासलाई हटाउने निश्चय गरेर आफ्नो घर त्यही जङ्गल छेउमै बनाएको थियो। औँसीको रात भएर सारा वातावरण नै चकमन्न अँध्यारोले घेरिएको थियो। विमल आफ्नो सानो काठले बनेको घरमा बसेर रातको खानापिना सकी एक किताब पढिरहेको थियो। त्यसै बेला उसलाई आफ्नो झ्याल बाहिर केही हलचल महसुस भयो र उसको आँखा जङ्गलतर्फ गई अडियो। उसले झ्यालबाट बाहिर हेर्दा देख्यो कि जङ्गलभित्रबाट एक धमिलो छाया बिस्तारै बिस्तारै उतर्फ बढिरहेको थियो। विमलले सोच्यो कि सायद त्यो उसको भ्रम हो, तर जस्तै जस्तै त्यो छाया उसको नजिकै आयो, उसले देख्यो कि त्यो छाया त एक बच्चाको आकृति थियो। औँसीको रातमा राति जङ्गलबाट कुनै बच्चालाई आउँदै गरेको देखेर विमल निकै हैरान भयो। यो निकै अनौठो कुरा थियो। यति राति जङ्गलमा एक्लो केटा के गरिरहेको छ? विमलको मनमा यस्तै यस्तै कुराहरू चल्न थाले। उसले देख्यो कि त्यो बच्चाको कपडा पुरानो र फाटेको थियो र उसको कपाल जङ्रङ्ग थियो, मानौ त्यो केटा महिनौदेखि ननुहाएको होस्। उसको आँखा शून्यमा अडिएको थियो र उसको अनुहार सामान्यभन्दा निकै सेतो थियो। हेर्दा यस्तो लाग्थ्यो कि उसको शरीरमा रगत नै छैन। राति जङ्गलबाट एक्लै बच्चालाई आफ्नो नजिकै आएको देखेर विमलले आवाज लगायो, को हो तिमी? यसबेला यहाँ के गर्दैछौ? विमलको कुरामा बच्चाले केही उत्तर नदिई सिधै उतर्फ नै बढिरह्यो। त्यो देखेर विमलको आवाज अब काम्न थाल्यो। तर बच्चा उसको ढोकानिर नै आइपुगेको भएर उसले हिम्मत गरेर ढोका खोलेर बाहिर चियायो। उसले ढोका अलिकति मात्र खोलेको थियो। बाहिर हेर्दा विमलले देख्यो कि त्यो बच्चा अब ठिक उसको अगाडि थियो र बच्चाको आँखाबाट आँसु बगिरहेको थियो। घरको ढोकामा आएपछि बच्चाले विमलको अनुहारमा हेर्दै आफ्नो चिसोले काम्दै आवाजमा भन्यो,
मलाई घर चाहियो, के तिमी मलाई भित्र आउन दिन्छौ?
त्यो बच्चाको त्यस्तो कुरा सुनेर विमलको त आँट नै कामेर आयो। ऊ बुझ्न सकिरहेको थिएन कि उसको अगाडि उभिएको त्यो बच्चा हो कि अरू नै केही। तर विमल निकै दयालु थियो, त्यसैले उसको दयाले उसले त्यो बच्चालाई भित्र आउन दियो। उसले ढोका खोल्यो र बच्चा उसको घरभित्र पस्यो। तर जस्तै नै त्यो बच्चा घरभित्र पस्यो, घरको सारा बत्ती आफसे आप निभी गए र बच्चा साथै एक चिसो हावाको लहर पनि घरभित्र पस्यो। भित्र पसेपछि बच्चा बिस्तारै बिस्तारै घरभित्र घुम्न थाल्यो र उसको पाइलाले काठको घरमा एक अनौठो आवाज उठिरहेको थियो। विमल निकै डराइसकेको थियो, तर अब ऊ केही बोल्ने स्थितिमा भने थिएन। ऊ मात्र आफूसँग यो प्रश्न गर्दै थियो कि किन मैले यो बच्चालाई भित्र आउन दिएँ। तर उसको ग्लानीको समय अब बितिसकेको थियो। त्यो बच्चा घरभित्र पसिसकेको थियो। घरभित्र बच्चा बिस्तारै बिस्तारै घरको भित्तातिर बढ्न थाल्यो र आफ्नो हात भित्तामा दराल्दै अघि बढ्न थाल्यो। तर उसका औँलाहरूले घरको भित्तामा रातो रगतसरी निशान छोड्दै थिए। विमलले देख्यो कि भित्तामा त्यो बच्चाको सानो हातको निशान बस्न थाले। ती निशान यस्तो थियो जस्तै कुनै घाइते व्यक्तिले भित्ता समाउँदै त्यहाँबाट भाग्ने कोसिस गरिरहेको होस्।
आफ्नो डरलाई काबु गर्दै विमलले हिम्मत जुटाएर बच्चालाई सोध्यो,
तिमी को हौ र यो सब के हुँदैछ?
विमलको प्रश्नमा बच्चाले विमलतर्फ फर्केर हेऱ्यो। उसको अनुहारमा पीडा र रिसको एक अनौठो मिश्रण थियो र उसले त्यही लयमा भन्यो,
मेरो नाम आइते थियो। म यसै गाउँको थिएँ। वर्षौँ पहिले मलाई र मेरा साथीहरूलाई यो जङ्गलमा ल्याइएको थियो। यहाँ हामीसँग यस्तो भयो कि हामी कहिले फर्केर घर जान सकेनौँ। अब हामी यहीँ बाँधिएका छौँ र हरेक औँसीको रातमा हामी ती व्यक्तिहरूलाई खोज्न निस्कन्छौँ जसले हामीसँग त्यस्तो गरेका थिए।
विमललाई अब यति कुरा बुझ्न समय लागेन कि यो कुनै बच्चा होइन, तर एक आत्मा हो र यो आत्मा बदला चाहन्छ। तर ऊ पनि त्यही गाउँको थियो र उसलाई गाउँमा कसैको बारेमा केही थाहा थिएन। विमलले डराउँदै भन्यो,
म तिमीलाई केही गर्न सक्दिनँ। म त यहाँ बस्छु मात्रै। मलाई छोडिदेऊ, मलाई जान देऊ।
विमलले त्यति भन्नु पनि त्यस बच्चाको आँखामा एक डरलाग्दो चमक आयो र उसले बिस्तारै भन्यो,
हाम्रो बीचमा बस्दैछौ, त्यसैले तिमीले पनि त्यही भोग्नुपर्छ जुन हामीले भोगिरहेका छौँ।
बच्चाले यति भन्नु पनि विमललाई त्यसै पल एक जोरको चिच्यार सुनाइदियो। त्यो स्वरको बीचमा उसले देख्यो कि चारैतर्फबाट बच्चाहरूको आत्माहरूले उसलाई घेरेका थिए र तिनको अनुहारमा पनि त्यही बच्चासरी घृणा र पीडा देखिँदै थियो। सबै बच्चाहरूको आत्माहरूलाई आफ्नो वरिपरि देखेर विमलले त्यहाँबाट भाग्ने कोसिस गर्यो, तर उसको पाइला मानव जमिनमा टाँसिएका थिए। ऊ आफ्नो पाइला नै चलाउन सकिरहेको थिएन। त्यसै बेला बच्चाहरू ऊतर्फ बढ्न थाले र विमललाई पनि लाग्यो कि उसको सास बिस्तारै रोकिँदैछ। उसको आँखाको अगाडि अँध्यारो छाउन थाल्यो र उसको कानमा ती बच्चाहरूको दर्दनाक चिच्याहाट गुन्जिन थाल्यो। त्यसपछि बिस्तारै बिस्तारै विमलको आत्मा पनि ती बच्चाहरूको आत्माहरूको बीचमै चिच्याउन थाल्यो र ऊ पनि त्यही औँसीको रातको छाया बन्यो। त्यस घटनापछि अब हरेक औँसीको रात गाउँलेहरूले विमलको पनि चिच्याहाट सुन्ने गर्छन् र अब ऊ पनि ती बच्चाहरूको आत्माहरूको बीच भट्किरहन्छ। त्यस रातपछि गाउँको कुनै पनि व्यक्तिले जङ्गलतर्फ जाने हिम्मत पनि गरेनन् र विमलको घर सधैँको लागि जङ्गलको छेउमा बिरान भइगयो। यो थियो आजको पहिलो कथा। अब लागौँ आजको दोस्रो कथातर्फ। मध्यरातको समय थियो। पानीका थोपा झ्यालमा तप तप परिरहेका थिए। विशाल आफ्नो कोठामा बसेको थियो, तर उसको आँखामा भने निन्द्राको नाम निशान नै थिएन। उसलाई विगत केही दिनदेखि एक अनौठो खालको आवाजले घेरेको थियो। उसलाई यस्तो लागिरहेको थियो जस्तै कोही उसको पछि लागेको छ, तर ऊ त्यो कुरालाई मात्र आफ्नो भ्रम या कल्पना सम्झेर बेवास्ता गरिरहेको थियो। उसले जबदेखि नयाँ जागिर सुरु गरेको थियो तबदेखि नै उसको जीवनमा केही अनौठा घटनाहरू हुन थालेका थिए। हरेक रात उसलाई महसुस हुन्थ्यो कि कोही उसलाई हेरिरहेको छ। उसलाई यस्तो लाग्थ्यो कि कोही उसको कोठामा पनि छ, तर त्यस्तो आभास हुँदा पनि उसले मात्र आफ्नो भ्रम होला भनी सोचिरहेको थियो। तर उसलाई के थाहा थियो र आजको रात केही अलग नै हुनेवाला थियो। विशाल आफ्नो ल्यापटपमा काम गरिरहेको थियो जब अचानक उसलाई ढोका नजिकै एक हल्का आवाज सुनाइदियो। उसले चेक गर्नको लागि ढोकातर्फ हेऱ्यो। कोठामा बलिरहेको लाइटको हल्का उज्यालोमा हेर्दा ढोका बन्द नै थियो। उसले ध्यानसँग हेऱ्यो, तर त्यहाँ केही थिएन। त्यसैले ऊ आफ्नो काममा फेरि व्यस्त भयो। तर अब उसको ध्यान बारम्बार ढोकातर्फ नै जाँदै थियो। विशाल काम गर्थ्यो र केही केही बेरमा ऊ ढोकातर्फ हेर्थ्यो। यस्तै केही बेरपछि उसले आफ्नो कोठाको ढोकाको तलबाट कसैको हल्का छाया देख्यो। त्यति देख्न साथ उसको मुटु जोडले धड्किन थाल्यो र हिम्मत जुटाएर उसले ढोका खोल्यो। तर बाहिर त कोही पनि थिएन, थियो त केवल परसम्म फैलिएको रातको अँध्यारो। ढोका बाहिर छानबिन गरेपछि ऊ फेरि आफ्नो कोठामा फर्कियो र ढोका बन्द गर्यो। यसपटक भने उसले ढोकामा तालचा लगाइदियो। यो मात्र मेरो कल्पना हो सोची उसले आफैलाई सम्झाउने लाख कोसिस गर्यो, तर अब उसको मन उसको कुरा मान्न तयार नै थिएन। उसलाई महसुस भइरहेको थियो कि केही न केही त अवश्य गडबड छ। अर्को दिन उसले आफ्नो अफिसको सुरक्षाकर्मीसित राति आफूसँग घटेको सबै कुरा गर्यो र उसलाई आफ्नो चिन्ताहरूको बारेमा बतायो, जसमा सुरक्षाकर्मीले उसलाई सम्झाए कि सबै ठिकै छ, यो मात्र तपाईँको भ्रम होला। तर विशालको छटपटाहट भने कमै भएन। आउँदो केही दिनसम्म त्यस्तो केही भएन, तर विशालको छटपटाहट दिन ब दिन बढ्दै जाँदै थियो, जसकारण ऊ रातमा राम्रोसँग सुत्न पनि सकिरहेको थिएन। एक दिन जब ऊ कामबाट घर फर्कियो, तब उसले आफ्नो कोठाको ढोकामा केही अनौठो महसुस गर्यो। उसलाई यस्तो महसुस भयो कि जस्तै कोही उसको ढोका नजिकै उभिएको होस् र उसले ढोका खोल्न साथ त्यहाँबाट भागेर गएको होस्। उसलाई त्यस्तो आभास हुन साथ उसले तुरुन्तै घरमा क्यामेरा लगाउने फैसला गर्यो र उसले कोठाको कुना कुनामा क्यामेरा लगायो ताकि कुनै पनि गतिविधि ऊबाट बच्न नसकोस्। त्यस रात ऊ पहिलाभन्दा पनि धेरै सतर्क थियो। राति उसले सुत्ने नाटक गर्यो र क्यामेराको स्क्रिनमा आफ्नो आँखा गाडिरह्यो। मध्यरात बेलातिर क्यामेरामा केही हलचल देखियो। विशालको धड्कन बढेर आयो। उसले स्क्रिनमा देखिरहेको थियो कि एक छाया बिस्तारै बिस्तारै उसको कोठातर्फ बढिरहेको थियो र जस्तै नै त्यो छाया विशालको ढोका नजिक पुग्यो, विशालले हत्तनपत्त ढोका खोल्यो र जोडले चिच्यायो,
को को छ त्यहाँ?
तर यसपटक पनि त्यहाँ कोही थिएन। थियो त मात्र रातको गुप्त अँध्यारो। ढोका बाहिर कोही नदेखेपछि उसले तुरुन्तै क्यामेराको फुटेज चेक गर्यो, तर हैरानीको कुरा यो थियो कि क्यामेरामा त्यस छायाको कुनै नाम निशानै थिएन। विशाल अब पुरै तरिकाले हैरानीमा थियो। आखिर उसले देखेको त्यो के थियो र त्यो क्यामेरामा कैद किन भएन? उसले आफ्नो यही विडम्बनामा त्यो भ्रमजालको तहसम्म जाने निर्णय गर्यो। अर्को दिन विशालले एक प्राइभेट डिटेक्टिभलाई बोलायो। डिटेक्टिभले उसको कुरा सुनेर आफ्नो छानबिन सुरु गरिदियो। केही दिनपछि डिटेक्टिभले विशाललाई एक छक्क पर्ने कुरा सुनायो। डिटेक्टिभको छानबिन अनुसार विशाल जुन घरमा बसिरहेको थियो त्यो पहिला एक प्रख्यात लेखकको घर थियो, तर त्यस लेखकको निकै नै रहस्यमय हालतमा मृत्यु भएको थियो। त्यसपछिबाट त्यस घरमा अनौठो घटनाहरू हुन थाले। मानिसहरूले भन्ने गर्थे कि त्यस लेखकको आत्मा अझै पनि त्यहीँ भड्किरहेको छ र आफ्नो अपुरो उपन्यासलाई पुरा गर्न चाहन्छ। विशाललाई यो सबै कुरा थाहा पाएर निकै गहिरो धक्का लाग्यो। उसले बुझ्यो कि यो सबै उसको भ्रम या कुनै कल्पना थिएन, बल्कि एक सच्चाइ थियो जसलाई ऊ अहिलेसम्म व्यवस्था गर्दै आइरहेको थियो। सबै कुराको ज्ञान भएपछि उसले तुरुन्तै त्यो घर छोड्ने फैसला गर्यो। तर जब ऊ आफ्नो सामान प्याक गरिरहेको थियो तब उसको दृष्टि एक पुरानो कागजातमाथि पर्यो। त्यो त्यही लेखकको अधुरो उपन्यास थियो। विशालले त्यो अधुरो उपन्यास पढ्न सुरु गर्यो र उसले चाल पायो कि त्यो अधुरो उपन्यासको कहानी त उसको आफ्नो जीवनसँग मिल्दोजुल्दो पो थियो। जस्तै जस्तै उसले त्यो अधुरो उपन्यास पढ्दै गयो, उसलाई थाहा भयो कि त्यो लेखक आफ्नो नै कथामा फसेको थियो र अब ऊ विशाललाई पनि त्यस्तै फसाउन चाहन्थ्यो। विशालले आफूलाई त्यो प्रेतको अधुरो उपन्यासको भ्रमजालमा फस्नबाट जोगाउन उसले त्यस अधुरो उपन्यासलाई मटितेल हाली जलाइदियो र त्यो घर छोडेर त्यहाँबाट गयो। उसलाई थाहा थियो कि ऊ अब कहिले पनि त्यस भ्रमजालको चक्रव्यूहमा फस्नेवाला छैन। तर त्यस रात जब ऊ आफ्नो नयाँ घरमा सुत्ने कोसिस गरिरहेको थियो, उसलाई आफ्नो कोठाको ढोकामा फेरि कोही आएको जस्तो आभास भयो र त्यही पहिलाको सरी हल्का आवाज सुनाइदियो र त्यसपछि।
यो थियो आजको हाम्रो दोस्रो र अन्तिम कथा। आशा छ तपाईहरुलाई मन पर्यो होला। यदि कथा मन परे कृपया च्यानललाई सब्स्क्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। धन्यवाद।